साथीहरू, आज नेपाली राष्ट्रिय क्रिकेट टिमलाई एउटा ठुलो अर्को इतिहास रच्ने ठुलो अवसर रहेको छ। नेपालले 30 वर्ष लामो आफ्नो क्रिकेट यात्रामा पहिलो पटक कुनै पनि टेस्ट राष्ट्रलाई हराएर पहिलो खेलमा वेस्ट इन्डिज विरुद्ध जितसँगै एउटा इतिहास रच्यो र त्यो इतिहासले विश्वभरि यति बेला चर्चा पाएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टिम एउटा बेग्लै कन्फिडेन्समा पनि रहेको छ, प्लेयर्सहरू कन्फिडेन्समा रहेका छन्। नेपालले आज दोस्रो खेल वेस्ट इन्डिज विरुद्ध खेल्दैछ र अर्को एउटा ठुलो इतिहास रच्ने अवसर हामी नेपाली क्रिकेट टिमलाई रहेको छ। पहिलोपटक कुनै टेस्ट राष्ट्रसँग बाइलेटरल सिरिज, पहिलो खेल जित, एउटा हिस्टोरिक विन, त्यस पश्चात दोस्रो खेल पनि जितेर एक खेल अगावै सिरिज चाहिँ कब्जा गर्ने एउटा ठुलो अवसर रहेको छ। यो असम्भव भने छैन, किनभने नेपाली टिम यति बेला एउटा बेग्लै कन्फिडेन्समा रहेको छ र नेपाली प्लेयर्सहरू पनि यति बेला एउटा बेग्लै कन्फिडेन्समा रहेका छन् र सिरिज जित्नको लागि तयार अवस्थामा रहेका छन्। र यो त्यति सहज भने पनि छैन, किनभने दुई दुई पटकको च्याम्पियन हो वेस्ट इन्डिज क्रिकेट टिम। त्यति सहजै नेपाली क्रिकेट टिमलाई जित्न उसले पनि दिने छैन। र यसको लागि हामीले पहिलो खेलमा हेर्ने हो भने हाम्रो ब्याटिङ सोचे जस्तो हुन सकेन। एउटा फ्याक्ट भन्नुपर्दाखेरि न त हाम्रो ओपनिङ चल्यो, न मिडल अर्डरमा केही प्लेयर्सहरू बाहेक अरू चले र हामीले जित्यौँ त केवल हाम्रो फिल्डिङ, एउटा बेस्ट फिल्डिङ डिस्प्ले हामीले गऱ्यौँ। त्यसै गरी बलिङ हामीले एकदमै उत्कृष्ट गऱ्यौँ। जुन ग्राउन्डमा 170 रन चाहिँ एभरेज स्कोर छ, त्यसमा 148 रनमा पनि हामीले चाहिँ त्यसलाई डिफेन्ड गर्न सक्यौँ भने यो हाम्रो बलिङ युनिट यसै गरी फिल्डिङ युनिटको कारणले गर्दा मात्रै हो। यदि आज नेपाललाई जसरी पनि जित्नु छ भने आफ्नो ब्याटिङबाट पनि कमाल गर्नुपर्ने जरुरी देखिएको छ। नेपाललाई ओपनिङ एउटा उत्कृष्ट ओपनिङ हुन जरुरी देखिएको छ। यसको लागि कुशल भुर्तेल र आसिफ शेखले चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिन एकदमै धेरै जरुरी छ। पहिलो खेलमा हामीले 12 रनमा 2 विकेट गुमाइसकेका थियौँ, तर thanks to Rohit Paudel र कुशल मल्ल जसले केही हदसम्म पारीलाई सम्हालेका थिए र एउटा सम्मानजनक स्कोरसम्म चाहिँ पुर्याउन सफल रहेका थिए। तर उनीहरू बाहेक अरू कुनै पनि ब्याट्सम्यानहरू चल्न सकेन। तर अब यदि नेपाललाई चाहिँ वेस्ट इन्डिजलाई दोस्रो खेलमै हराएर सिरिज कब्जा गर्नु छ भने हाम्रो ब्याटिङ युनिट चल्न एकदमै धेरै जरुरी छ। हर प्लेयर्सहरूले त्यो रेस्पोन्सिबिलिटी लिन जरुरी छ। यसै गरी हाम्रो फिल्डिङ पनि उत्कृष्ट हुन जरुरी छ। यसै गरी हाम्रो बलिङ युनिट पनि पहिलो खेल जस्तै एउटा शानदार बलिङ युनिट पहिल्यैबाट डिस्प्ले गर्न जरुरी छ। यदि यो तिनैवटा फ्याक्टरमा चाहिँ हामीले राम्रो काम गर्यौँ भने पक्कै पनि आज हामी वेस्ट इन्डिजलाई हराउनेछौँ, दुईमा दुवै खेल हराउनेछौँ र एक खेल अगावै दुई दुई पटक विश्व च्याम्पियन बनेको टिमलाई हराउँदै हामी सिरिज कब्जा गर्नेछौँ र एउटा हिस्टोरिक सिरिज चाहिँ हाम्रो लागि हुनेछ। हामी सबैजना एकदमै धेरै एक्साइटेड छौँ र नेपालले जितेको हेर्न चाहन्छौँ। यदि ग्राउन्डको छेउछाउमा हुनुहुन्छ, युएईभित्र हुनुहुन्छ भने यो हिस्टोरिक सिरिजलाई चाहिँ ग्राउन्डमै गएर हेर्न पनि म नेपाली क्रिकेट फ्यानलाई अनुरोध गर्न चाहन्छु। खेल बेलुका 8:15 सधैँकै समयमा हुनेछ। लाइभ आरओएनबीबाट हामीले हेर्न सक्नेछौँ, फ्यानकोडबाट हेर्न सक्नेछौँ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र के नेपालले आज चाहिँ लगातार दुईमा दुई खेल जित्दै वेस्ट इन्डिजलाई हराउँदै सिरिज घर ल्याउला, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। नेपाली टिमलाई शुभकामना दिन पनि नभुल्नुहोला।